गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक संगठनले दार्जिलिङ लोकसभा र विधानसभा उपचुनावमा विजयी बनेर सांसद अनि विधायक बनेका राजु विष्ट र निरज जिम्बालाई बधाई दियो। यसका साथै संगठनले जनतालाई पनि धन्यवाद दिँदै राजु र निरजको जितलाई जनताको जित हो भन्ने बताएको छ।
नमस्कार। आज हामी गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक संगठन यहाँ प्रेस गर्नुको खास कारण चाहिँ हाम्रा लोकसभा और विधानसभाको यो बीचमा दुईटै हाम्रो चुनावको एउटा परिणाम धेरै बहुमतमा आएको कारणले गर्दा हामी राजु विष्ट अरू निराज जिम्बालाई हामी गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक संगठनको तर्फबाट धेरै धेरै बधाई शुभकामना दिन चाहन्छौँ। र शुभकामनाको साथसाथै जति पनि हाम्रो जनताले उहाँहरूलाई विपुल मतमा जिताउनु भएको छ, जित भएको छ हाम्रो पहाडको, यो एउटा निराज जिम्बाको जित होइन, यो एउटा राजु विष्टको जित होइन, यो पुरा पहाडभरि गोर्खा जातिको जित हो। र जनताले जो विपुल मतमा उहाँहरूलाई जिताउनु भयो र जनतालाई पनि धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। र साथै जनताले त जो काम गर्नु थियो त्यो गरेर देखायो र अब काम रह्यो हाम्रो एमएलए एमपीको काम रह्यो। उहाँहरूले जो मेनिफेस्टोमा जो वचन दिएको छ त्यसलाई छिटोभन्दा छिटो यसलाई कार्य गरिजाओस् भनेर हामी उहाँहरूलाई नम्र निवेदन गर्छौँ। किन उहाँहरूले यो जो वचन दिएको कार्य गर्यो भने दोबारा उहाँहरूलाई कुनै सङ्कट आउने छैन। यही तरिकाले हामी उहाँहरूलाई साथ दिएको हुन्छौँ। र टी गार्डनको कुरा आयो, टी गार्डनको जनताले आज हामीले धेरै प्रकारको डान्स देख्यौँ, कोही लुङ्गी डान्स भन्छ, कोही के डान्स भन्छ, तर यसपालि टी गार्डनको जनताले चाहिँ हामीलाई एउटा गम्बुट डान्स पनि देखाइदिएको छ। जस्तै टी गार्डनबाट यहाँको विजयको खबर पाउने साथ टी गार्डनको लेबरहरू सबै सडकमा निक्लिएर नाच्नु थाल्यो र त्यसको कारण चाहिँ हामी सबै सबै जनतालाई पनि बधाई दिन्छौँ। तर यसपालि चाहिँ बङ्गालबाट पनि धेरै बाटो क्लियर भएर गएको छ, किन 18वटा हाम्रो एमपी त्यहाँ छ। साथै भएन अहिले उपचुनावमा पनि हाम्रो धेरै बहुमतले जितेर हाम्रो निराज जिम्बा भाइ गएको छ र त्यसले गर्दा यसपालि गोर्खाको सपना अवश्यै पुरा हुन्छ। र हामी पनि अहिले यो नयाँ हाम्रो डिफेन्स मिनिस्टरलाई एउटा रिक्वेस्ट गर्छौँ कि हाम्रो राजु विष्टलाई भनेर हामी पनि लगातारै यो विषयमा अब हामी भूतपूर्व सैनिकलाई हरेक चिजको फेसिलिटी दिएको छ सरकारले, गभर्मेन्टले। किनभने हामी हस्पिटलमा हाम्रो फ्री छ, हस्पिटल फ्री छ, कोही भी हस्पिटलमा हामीले इलाज गराउ फ्री छ। अरू हाम्रो पेन्सनमा अहिले धेरै मोदी सरकार आएपछि हामीलाई धेरै राम्रो भएको छ। र हामीलाई एउटै चिज छैन, हामीलाई यो आफ्नो बसो थालो चाहिँ हाम्रो संवैधानिक व्यवस्थामा गापिएको छैन र यसलाई चाहिँ चाँडोभन्दा चाँडो एकदमै छिटो सरकारले ध्यान दिए जाओस् भनेर हामी पनि यसलाई पहल गर्न चाहन्छौँ।
र जुन आज विषयवस्तु त सबै कुरो थाहै भएको कुरो, हाम्रो जित, पहाडको जित, यो सबै कुरो त ठिकै हो। तर मैले जहाँ हाम्रो कार्यकारिणी प्रेसिडेन्ट साहबबाट जो वक्तव्य राख्नु त्यसलाई म समर्थन गर्छु। यो कुरो एउटा सत्यको आधारमा जानुभयो र पहाडको जनताले त अब त चेतना खुलेछ, बुझेछ हामी चाहिँ के हो, हाम्रो मुद्दा के हो, हामी कसरी जिउनु पर्नेछ। आज यो जित हेर्दा त म त अति गौरव लाग्यो। हुन त यो सङ्घर्ष हाम्रो त 86 देखिकै हो। अब हामी GNU त जब सुभाष घिसिङ महोदयले गरेको गोर्खा नेसनल एक्सर्भिसन अर्गनाइजेसनको त्यसको पुजारी हो। हामी हरि झन्डाको पुजारी थियौँ, अहिलेसम्म नै छौँ। र जनताले अब सबै मिलेर दियो, जुन चाहिँ हाम्रो भोटलाई जितायो। हाम्रो गोर्खा टोपी लाउने एउटा संसदमा पुर्याउनु पनि बहुत ठुलो गौरवको कुरो थियो। राजु विष्ट म हेर्छु टिभीमा गोर्खा टोपी, आहा कति सन्तुष्ट भयो मलाई, संसदमा पुग्यो। यो पहाडको जनतालाई म धन्यवाद दिन्छु। हाम्रो चेलीबेटीले बहिनीलाई धन्यवाद दिन्छु। अब निरज जिम्बा त हाम्रो छोरा जस्तै हो, सधैँ म जाइबस्छु आइबस्छु, ऊ योगकै थियो र हामीले योगाको मात्रै सम्झेको होइन रहेछ, हामीले त त्यो कोसिस मात्रै गर्थ्यौँ, सारा जनताले नै चिनिसकेको रहेछ उहाँलाई।
तपाईँले जुन गोर्खा टोपी संसदमा पुग्यो भन्ने कुरा गर्नुभयो नि, आजभन्दा 15 वर्ष अघि पनि गोर्खा टोपी त संसदमा पुगेको हो, तर केही पनि गरेन, हो किन भने चाहिँ अब राजु विष्टले यदि गरेन त्यस्तो भने तपाईँहरू कुनै मेमोरेन्डम उहाँहरूलाई चढाउनुहुन्छ यो विषयमा?
हजुर। हजुर, हामी फौजी मान्छे, हामीले हार स्वीकार कहिले गर्दैनौँ। हामी बुढो छैनौँ, गाला चौरी पर्यो, हिम्मत हाम्रो बुढो छैन। हामी जितको लडाइँ लड्नुको लागि अझै पनि तयारी छौँ। यो चाहिँ यो फौजीको वचन हो, होइन?
वचन त तपाईँले दिएर भएन नि, वचन त राजु विष्टले दिनुपर्ने नि, उहाँलाई कस्तो प्रकारले तपाईँ सम्झाउनुहुन्छ?
दिनुपर्छ। त्यति बेला चाहिँ हामी उहाँलाई कम्प्लेन गर्छौँ, किन चाहिँ हाम्रो यो मुद्दा हो, किनकि हाम्रो छोरासम्म हो, हामी गाली गर्नु सक्छौँ। आज उसलाई पहाडमा चिनाउनु त हामी हो नि त, होइन? हामी होइन, तपाईँहरूको पनि भूमिका छ, सब पहाडवासीको भूमिका छ, यो न बङ्गाली, बिहारी, मुस्लिम सबैको भूमिका छ नि। एउटा भरोसा गरेको छ नि, उसले त गर्नु पऱ्यो नि त। अन्त यही कुरालाई चाहिँ अब ज्यादा बोलेर के गर्नु, सबैले आजको नानीहरूले सबै कुरो बुझेको छ, बुझेर चाहिँ यत्रो ठुलो भोट है जिताएर हामीलाई त्यो जग्गामा हाम्रो गोर्खा सन्तानलाई पुऱ्याएको छ भने